साथीहरू, आज चाहिँ यहाँ सबजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु साथीहरू। आज मङ्गलबारको दिन हो, मेरो चाहिँ व्रत हो। धेरै दिनपछि मैले व्रत लिएको छु आज, किनकि जुठो सुतक त्यस्तै भएर लिएको थिइनँ। अनि अहिले चाहिँ म फाइनली जाँदैछु गाडी बारीमा। भोलि पनि भोटपटिङ छ बारीमा चाहिँ ब्रोकाउली टिप्नका लागि। साथीहरू, यहाँ देखाउँछु हाम्रो बारीमा ब्रोकाउली कस्तो राम्रो फलिरहेछ। सबभन्दा पहिला म धनकुटाको आजको मोड यहाँ चाहिँ पुरा ब्रोकाउली फलिसकेको छ। यता पनि छ, यता पनि छ। यहाँ टिपेँ मैले ब्रोकाउली। मैले हिजो पनि एउटा टिपेको थिएँ, त्यो चाहिँ कौसिलालाई दिएँ, बिचरा दिनभरि सघाउनु भएको थियो। अनि एउटा ब्रोकाउली दिँदा त के भयो साथीलाई एउटा दिएँ। अनि एउटा अब टिपेर लाँदैछु म ब्रोकाउली। यहाँ चाहिँ कुखुराहरू कस्तो चिसो भएर जाडो भइरहेको छ कि बिहान बिहान आएर। आन्टी यी बोटमै केरा पाकेछ।
बोट्न पाएर खाइहाल्नुपर्छ देखेर।
अँ, यसलाई लडाइदिउँ यो बोट।
त्यसलाई तान्नु भएको।
अहिले बार भत्क्यो भने मैले मलाई मार्छन् फेरि।
बोट्न पाएको देख्यो भने त खाइहाल्नु।
अँ, यो त मक्केको होला हौ,
टमाटर पनि त्यस्तो हुन्छ।
टिप्नु न। अनि अहिले बारीमा त मिठो हुन्छ यो सुन्तला भन्ने।
अब धसिन्छ होला हौ फेरि म त गएर बस्छु।
अहिले यो भाँचिएर म यो यहाँ चाहिँ नटेक्नु है, यो सेफ्टी ढङ्गको पहिलाको यहाँ मुनि छिरियो भने।
अनि यस ए उ त्यसमा चाहिँ
रुख भेडा पनि सबै पाकेछन्। कौसिला टिप्दै हुन्छ रुख भेडा। यहाँ पनि छ हाम्रो सुन्तला गाइज, सुन्तला पाकेर टरम्म भएको छ।
यो यस्तो राम्रो थिएन।
देखिँदैन कता गयो।
यी धान हेर, उहाँ गयो, लु तल गयो।
हो, त्यस्तो गर्नु त मलाई पनि आउँथ्यो नि, तर झर्छ
लुगा तान्नु न, भाँचिहाल्छ क्या फेरि यो।
गाइज हामी चाहिँ जाँदैछौँ बारी। यतिखेर बजिसक्यो, 1 बजिसक्यो। यतिखेर जाँदैछौँ, एकदम घाम लागिरहेछ डन्टला पुरा हाम्रोतिर चाहिँ।
सेयर केही नगर होला नानी,
सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्नुहुन्छ, लाइक सेयर सब्सक्राइब।
सेयर नगर नानी हो, लाइक पनि नल्याउनु भनेको अलि हामी नि आयो भन्नु।
त्यसो भन्नुहुन्थ्यो। ल हाम्रो जम्बो टोली हिँड्यो पुरा यहाँनिर। आज त पुरा हतियारसहित हिँड्नु भएको छ गाइजहरू।
फेरि हान्छु नि फेरि गाई।
कसैलाई तपाईँको हेर्नुभयो एउटा? मैले हिजो उयो बनाइदिएको थिएँ त टिकटक। फाइनली हामी आइपुग्यौँ बारीमा। हाम्रो बारीमा चाहिँ अहिले बारबेरको काम हुँदैछ यहाँ।
बकलेले धमाधम बास गर्दैछ भन्नु।
बक्कले दाइ यहाँ काट्दै हुनुहुन्छ बाँस। हाम्रो सर पनि लागिसक्नुभयो बाँस काट्न। हात चाहिँ काट्ला, बिस्तारै काट्नु।
कम्ती तर गाडीको रहेछ
बक्कले दाईको काम त एकदम दामी हुन्छ नि त
मम्मी, काम गर्ने मान्छेले कस्तो लाग्नुहुन्छ हौ त
दाइले।
होइन। उहिलेदेखि तपाईँहरूलाई
कस्तो राम्रो बार्नुहुन्छ नि त फेरि।
जानु जानु हेलो।
घरकै दाइले समातिहाल्छ नि उडेर आएर। आफै अपाङ्ग भएको छ।
हामी चाहिँ यतिखेर आएर पानी लगभग एउटा गरामा चाहिँ लगाइसक्नु पनि लाग्यौँ। साथीहरू चाहिँ कभर गर्दै हुन्छ यो टनेललाई। म चाहिँ यता पानी लाउँदैछु है।
रुम सधैँ सफा हुन्छ हौ, किन सफा
हाम्रो जस्तै त होला नि।
त्यो प्याकिङ चाहिँ गर्दै अघि जस्तै म त्यसमा गरिदिइहाल्छु नि। के टेन्सन छ हौ।
मौसम हेर्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भइरहेछ, पर्ने सङ्केत। सर पानी लाउँदै हुन्छ साथीहरू। हजुर फाइनली गाइस हामीले चाहिँ आजको काम सक्यौँ, पानी सानी लगाइसक्यौँ। अनि सर फुट्दै हुन्छ, सर चाहिँ एकछिनमा आउनुहुन्छ, यो बाहर लाउनु लगाइरहेछ, त्यो एकछिन बसेर आउनुहुन्छ। पानी पर्ला जस्तो भइरहेछ, पुरै धुम्मियो एक्कासी मौसम चाहिँ। आउनु छिटो चढ्नु, म राखिदिन्छु, यत्तिकै राखिदिन्छु, जे बोल्नुहुन्छ सबै राखिदिन्छु। मोबाइलै झन्डै लजायो। छिटो छिटो हामी अब यहाँ परतिर गएर एकछिन चाहिँ टिकटक बनाउने छौँ एक दुईवटा भिडियोमा। अनि चाहिँ हामी यहाँ पर पनि टाइम भयो भने निस्किन्छौँ। के हो अरे कहाँ लेनदेन होला नि त नि।
बारी
तपाईँको त्यो सुरुवाल चाहिँ भित्र कुर्ता चाहिँ के भयो?
यो एकछिन एकछिन होस् न, पानी लाग्छ भनेर नि त। श्रीमानज्यूको नि लगभग काम सके जस्तो छ, सबै पानी लगाएर टनेलहरू हामीले पार्यौँ साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ के अरे म दाईको नामै बिर्स्यौँ फेरि, भक्कले दाई चाहिँ बार बार्दै हुनुहुन्छ। यहाँ बाँस लिएर राखिरहेको छौँ हिजोदेखि, उहाँले नै काट्नुभएको बाँस हो। अब 2-3 दिनमा हाम्रो यहाँ बार पनि लागिसक्नेछ साथीहरू, अनि चाहिँ अलिक सेफ हुन्छ। यहाँ बिरुवाहरू पनि एक दुईवटा चोरी भयो क्या हाम्रो, अनि त्यसैले गर्दा यो बार लाउनु पनि पर्ने भयो। कुखुरा कुकुरहरू एकदम छाडा हुन्छन् क्या। के गर्नु जानुभएको? दाउरा दाउरा मान्छेलाई लोभ लागेको र ल। पहिला पहिला उहाँ माथि बार सबै बारेको थियो नि हाम्रो, सबै दाउरा लग्थे। सबै पनि मान्छे त कति आउँछ रहेछ है जङ्गल त। म यतिकै घिसार्दै लग्थेँ कि यस्तो पसिना त के लानु नि,
राख्नु न सबै।
अनि तरुल छर्दिएको छु ल, एभोकाडो तरुल ल।
ल
हामी खाने एभोकाडो। अनि यहाँ छ एभोकाडो, एभोकाडो पनि छ साथी, त्यो झन्डै पक्यो। अनि यो चाहिँ यहाँ छ मेरो पतिदेवको लागि, यो हर्के दाईलाई होइन,
भएकोले हौ।
भक्कले दाईलाई। हर्के दाईको त घरै त्यहीँ छ, परेन। अनि एभोकाडो त अझै एउटा रहेछ, हामी खानुपर्छ त्यो बाटोमा ल, धेरै किन्नु लाग्दैन।
आचु चु जाडो भयो।
के हेरेको यसले हेरेको नि न, के हेरेको? आँखा पनि झिम्काउँछ, जता गयो बच्चाले पनि आँखा झिम्कायो कि। कहिले तपाईँले झिम्काउनु अर्कैले झिम्काएको कि आँखा तपाईँले?
के को झिम्काउँछ हौ?
यसले छोपेको थियो कि सरले
त्यो झिम्काए जस्तो लाग्यो होला कि म छक्क
मान्छेको के खतरा।
ल
म जाँदैछु साथीहरू यो दाउरा निकाल्नलाई।
दाउरासँगै जानु छैन।
ठिकै छ, तल्लो तल्लो बाटोमा गएर ल्याउँदा भइहाल्यो नि मलाई।
ठिकै पुगेन पनि यहाँ।
तर म दाउरा खोज्नु आँखा खोज्छ नि,
कस्तो मान्छेलाई पठाएको दाउरा फेरि टिप्नलाई।
डर लाग्यो, बाटो जाँदो रहेछ। यो मैले तानेँ भने नि माथिल्लो ढिस्को सबै जान्छ।
त्यही भएर त म
लानु न भाँच्नु। अनि टिकटक बनायौँ दुई चारवटा। अनि अब हामी घर जाँदैछौँ गाइज। यहाँ हेर्नुहोस्, कसले गाइज एक बान चाहिँ दो शिकार हुन्छ यहाँ हेर्नु होला।
गाइजले कत्रो दाउरा बोकेको उता हेर्नु न। गाइजले दाउरा ए के अरे एक बान रक्सी उत्रिन्छ।
हेर्न सक्नुहुन्छ, यी दाउरा पनि लिएर जाँदै हुनुहुन्छ उहाँ साथीले। यो चिसो चिसो मौसममा तातो तातो मासु पकाएर खानुहुन्छ आज। एक बान रक्सीको कुरा नगर्नु न, हामी रक्सी नबनाउनेलाई रक्सी बनाउनुलाई पो एक बान हो होइन। अब कहीँ दाउरा नराख्ने भए दुइटीले। यहाँ पनि तान्दै हुनुहुन्छ।
भाउजू तान्नु न तपाईँ सक्नुहुन्छ।
छैन सकिँदैन हौ।
फाइनली गाइज हामीले यो चाहिँ सकेनौँ, असफल भयौँ दाउरा माप्नमा। अनि अब साथी फेरि भारी बोक्दै हुनुहुन्छ, अब फेरि उहाँ हिँड्दै हुनुहुन्छ। खेल भयो के फुटबलहरू भन्छन् नि।
दाउरा
आयो सेरा गरेका छन्। केरा पाकिरहेछ त हाम्रो बोटमा छ, पहेँलै गरेर जानु खानुपर्छ अब। केरा तिमीले पनि देखेको हेर्नु केरा। दाउराको भारी धेरै ठुलो छ है, बोकाइदिनु पर्छ साथी।
दाउरा तिर्नु सक्छ? लु हाम्रो रुख एउटा मरिरहेको छ, दुईजना भएर चिरेर ल।
जाउँ न त।
हाम्रो बारीमा हो एउटा एभोकाडोको रुख नि, झन् त्यो घ्यार्र पार्नु कति लिन्छ हौ त्यो घ्यार्र सबै?
त्यो त दाउरा पनि हुन्छ, दाउरा पनि हुन्छ।
यतापट्टि बनाउनु पर्ने छ, कस्तो दामी आएको छ नि। हातमा बाला कम्पनी तोलाको।
मेरो परेन नि त।
फाइनली गाइस हामी चाहिँ जाँदैछौँ माटो खन्नलाई, यहाँ प्लास्टिक लिएर। मान्छेले कान्छीले खाने भयो आज कुटाइ। इक्जाम चलिरहेछ, खेल्न गएछ। डह्रो कुट्नु डह्रो, त्यसलाई पढ्नु पर्दैन इक्जामको बेलामा। आज हाम्रो धनकुटाको मौसम हेर्न सकिन्छ, 5 बज्न लाग्यो, यस्तो दुम्बिरहेछ। यहाँ हेर्नु यो बेगारी केटा, यो बेगारी केटा पढ्नु पर्दैन इक्जामको बेलामा, तेरो सुपर इन्सल्ट हुने भयो।
भर्खर पढेर आएको।
यो त यस्तो बेगारी छ नि,
बिस्कुट ल्याउनु न त एउटा। अझै बिस्कुट दिनु?
19 कुट मात्रै भयो कि क्या। फाइनली गाइस हामी चाहिँ माटो खन्न आएको थियौँ है। माटो खन्न आउँदाखेरि यहाँ कौसिलालाई चाहिँ मेजमा आन्दरो भइरहेको छ मोनिका बहिनीकोमा। मेरो चाहिँ व्रत पऱ्यो होइन।
अनि उहाँलाई चाहिँ तातो तातो चिसो मौसममा तातो तातो यो पर्कको मासु
अनि चिसो
अनि चिसो, मलाई पनि छ यहाँ सुन्तला। अनि हामी चाहिँ खाँदैछौँ। बेलुकाको भइसकेको छ 5:30 जति। छिटो खानु कौसिला, ढिलो हुन्छ।
बिस्तार खाने, छेर्छ मजाले चबाएर। अनि गिदी कोट्याउँदैन नि त। अनि
मिठो भयो, मजाले खाएन हौ कौसिलाले। त्यहाँदेखि मासु चाहिँ हेरेको क्या, देखाएको क्या, यो मासु चाहिँ कस्तो राम्रो देखिरहेछ है। यो पनि पकाउन आउनु पर्दो रहेछ क्या।
पकाउनु जान्नुपर्छ नि त। अब म दाल पकाउँछु।
तपाईँको पनि मासु पाकिसक्यो होला उता कुखुराको होइन।
रेडी मात्रै हुँदैछ, काट्दै मात्रै हुन्छ।
बेलुकाको 6 बजिसकेको छ साथीहरू। म पकाउँदैछु आगोमा, एकदम धेरै जाडो छ आज हाम्रोतिर। मटर र आलुको सब्जी अनि पकाउँदैछु सुक्खा रोटी। फाइनली गाइस, मैले चाहिँ यहाँ चुलोमा बसाइदिइसकेको छु मटर र आलुको सब्जी। अब यसमा स्वाइँ स्वाइँ 4-5 सिटी लागेपछि यो पनि पाक्छ। अनि मैले पिठो पनि रेडी गरेर ल्याइसकेको छु, यहाँनिर मुछेर राखिरहेको छु। यो पिठो पनि राखिसकेको छु मैले मुछेर। अनि यहाँ आगो बाल्दैछ, म पनि यहाँ बसिरहेको छु। मैले ट्राइपोड चाहिँ ल्याइनँ किनकि यहाँ भोल्टेज चाहिँ मजाले पुग्दैन नि त, त्यसै कारणले मैले खासै भिडियो बनाउँदिनँ भनेर मैले ट्राइपोड नलिकन आएको छु। अरू कोही पनि हुन्न, म मात्रै छु। मम्मी बाबातिर गाई दुहुन बस्नु भएको छ। आइपुग्नु भयो आगो ताप्नलाई। गाइस, यहाँनिर भोल्टेज एकदम कम छ, आगोमा बस्ने बित्तिकै अर्कै आउँछ है फेरि। मलाई लाग्दैन नि त। यहाँ यो लुज भएर क्या काट्नु पुग्नु लाग्यो। साना पनि आउनुभएको छ यहाँ आगो ताप्ने। म चाहिँ मौकामा चौका हान्दैछु। अब यहाँ सानाले एकछिन बेल दिनुहुन्छ अनि म चाहिँ यहाँ बसेर तावा बसाइसकेको छु। साथीहरू के गर्नु, उज्यालो छैन, भिडियो मजाले बनाउनु पाइरहेको छुइनँ होइन। अनि के छ त नि? फाइनली गाइस, हाम्रो पाक्यो मटर र आलुको सब्जी, रोटी पनि पाकिसक्यो। यहाँ अब भोल्टेज छैन, के गर्नु, पुरा स्तर भयो क्या है।